चेक के यो चाहिँ लुक्लाको बजार। अनि यहाँनिर 1-1.5 घन्टा हिँडिसके पछाडि हामी आइपुग्यो। तर यो लुक्लाको मात्रै नछोडेर यो ठाउँलाई पनि फाप्लु नै भन्छ अरे भन्नु त। जब्कीलाई हेर्न खतरा भारी भयो ल। लामाको त्यो लेखिएको मन्त्रहरू सायद केही भन्न खोजिरहेको छ जस्तो लाग्छ। एउटा चाहिँ भारी पुर्याएर आउने, एउटा चाहिँ भारी। हेलो, नमस्ते एन्ड गुड मर्निङ। आज थर्ड डे, तेस्रो दिन। म चाहिँ यहाँ के अरे फाप्लुमा आएर बसेको आज दोस्रो दिन भयो। अनि आज तेस्रो दिनमा चाहिँ म यहाँबाट लुक्ला जाँदैछु उता। अनि म चाहिँ ठ्याक्कै एयरपोर्टको छेउमै हाम्रो नुरबुको होटल, मेरो साथी यहाँ बनिन्छ। त्यता हाई गर्नु साथी। हाई नुरबुले के लिएको हातमा?
हाई। के होइन
यो के यो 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 घडी किन्ने ल।
ल
नुरबुले मेरो एप्पल वाच लगाएको लगाए गरेर दिनै मानिरहेको थिएन। अनि मैले फकाएर उसलाई तिमीलाई वाच किन्ने पैसा म दिन्छु भनेर फकाएर मैले घडी लिएँ।
भाइ त के छ
अनि अब हेली आउँदैछ। अनि आज फाप्लु टु लुक्ला
कसले?
हेर्दै गर्नुहोला। अनि नुर्बुको मम्मी मलाई छोड्न जाँदै हुनुहुन्छ। अहिले म लुक्लाबाट चाहिँ माथि के अरे फाप्लुबाट चाहिँ माथि लुक्लाको लागि हिँड्दैछु। अहिले अलिकति हिलो छ तर
तर
यति बेला म चाहिँ लुक्लाको एयरपोर्ट त्यहाँबाट माथि हिँड्दैछु। आज यहीँ बस्छु। अनि ग्रुपहरू भोलि आइपुग्नुहुन्छ।
म तपाईँहरूलाई लुक्ला देखाउँछु। गाडीमा आयो भने मलाई त्यस्तै कति 5-6 घन्टा 7 7 7 8 घन्टा लाग्छ होला। हेलीमा एकछिनमै ल्याइपुऱ्याएँ फाप्लुबाट। अनि म जाँदैछु, तपाईँहरूलाई यहाँको लुक्ला पनि देखाउँछु ल। लुक्लाको बजार। वाउ, जस्ट वाउ है, सिनारी चाहिँ दामी दामी।
होइन, यहाँ होटेलमा गएर दिन्छु, यहाँ बाटोमा छौँ हामी।
यति बेला म चाहिँ एकदमै लुक्लाको एयरपोर्टमा आएर यहाँको भ्यूहरू एउटा लिन्छु भनेर म यहाँ आइसकेको छु। र यो चाहिँ अब हेर्नु होला, म सररै लुक्ला यसो भिजिट गराउँछु तपाईँहरूलाई। अनि यता रहेको छ लुक्लाको एयरपोर्ट। यस्तो खतरा छ नि यहाँको एयरपोर्ट त। यो एयरपोर्टको विशेषता नै यही छ क्या, सानो तर पनि दामी छ क्या। यहाँ चाहिँ माथि चाहिँ यहाँको प्लेनहरू अनि ऊ तल चाहिँ हेलिप्याड। अनि यो लुक्ला गाउँ, लुक्ला गाउँ के भन्ने, लुक्ला सहर जस्तै छ। यतातिर चाहिँ चिसो भएर होला लाली गुराँस अझै पनि देख्न सकिन्छ। वेदर चाहिँ त्यति धेरै क्लियर चाहिँ छैन, तर पनि ठिकै छ। यो सबै होटल हुन्छ नि, हिमालय लज, शेर्पा लज। अहिले आएको आए गएको गए, प्लेन आएको आए गएको गए, त्यो हाम्रोतिर हुन्छ नि, लाइक ट्र्याक्टर गाडीहरूले जुन साउन्ड दिन्छ अनि सधैँ सुनेपछि युज टु हुन्छ नि त। त्यस्तै यहाँ पनि त्यस्तै, यहाँको मान्छे पनि त्यस्तै हुने होला क्या। गाडीको साउन्ड त सुन्दैन, तर जति बेला यो जहाजको प्लेनको साउन्ड र हेलिकप्टरको साउन्डहरू चाहिँ जति बेला सुनिरहँदाखेरि त हामीलाई त्यो गाडीको त्यो सुनेको जस्तै भएर लागिसक्यो होला। अनि हेरौँ, मैले चाहिँ यहाँनिर माने घुमेँ आएँ एकछिन। अनि यहाँ लाली गुराँसको फुलहरू अझै पनि देख्न सकिने रहेछ यहाँ पनि। अनि यता घुमतारा, अनि यहाँबाट हामी एकछिन तल एकछिन हेरेर अनि त्यो सरर म तपाईँहरूलाई यहाँको लुक्ला देखाउनु छु। म त यहाँबाट माथि बाटो छ कि भनेर आएको, तर होइन रहेछ। यताबाट जान सकिन्थ्यो होला कि सायद, थाहा भएन। जस मैले यो ट्रिप चाहिँ मैले यति धेरै इन्जोय गरिरहेको छु नि, फाप्लुमा, लुक्लामा, अनि भोलि लुक्लादेखि माथि माथि जाँदा मेरो यो एभरेस्ट बेस क्याम्पसम्मको ट्रेक चाहिँ साँच्चीकै एकदमै रमाइलो अनि मेमोरिजहरू चाहिँ यति धेरै कलेक्ट गर्नेको छु मैले होइन, खुसी छु। अनि देखाउँछु यहाँ चारैतिर पहाड, ठुल्ठुला पहाडहरू होइन। अनि यो लामाले तोरण हालिराखेको यस्तो दामी देखिने, यो मिलिएको घरहरू।
यहाँको चाहिँ मान्छेले चाहिँ प्रायः यहाँको यो एयरपोर्ट चाहिँ हालिरहेको हुन्छ होइन। रमाइलो छ नि त, राम्रो पनि छ। सर घुमौँ है त हामी लुक्लाको। अलिअलि हिउँ पनि अनि बादल पनि लागेको छ, यता त त्यति लागेको छैन। अनि म चाहिँ बस्न मन लागेन, हिँडिरहनु मन लाग्यो। अनि के अरे कति एक ठाउँमा बस्न त पनि भएन नि त होइन। अनि त्यही भएर हिँडिरहेको छु, डुलिरहेको छु। आज लुक्लामा बसेको होटल, म तपाईँलाई होटल पनि भिजिट गराउँछु। होटल चाहिँ बाहिरबाट जति सिम्पल छ, भित्र चाहिँ यस्तो ठुलो छ कि अनि लाग्छ म होटलमा होइन कुनै गुम्बामा बस्दैछु साँच्चीकै भनेको, यस्तो ठुलो छ कि। यता मैले यहाँ होटलमा पुरा हेर्न देख्न सकिन्छ, भित्र पुरा घिउ छ होइन। यो चाहिँ शेर्पाहरूको एकदमै के शेर्पा भाषामा चाहिँ के भन्नुहुन्छ अरे, कुर आलु रोटी होइन। मैले सुरुमा आलु रोटी भन्ने बित्तिकै परोठा जस्तो होला भनेको होइन रहेछ कि, यो अलिकति छुट्टै तरिकाले बनाउनु हुँदो रहेछ उहाँहरूले। यहाँभित्र घिउ राखेर अनि यसमा चटनी राखेर मैले फर्स्टमा एउटा मात्रै ट्राई गर्छु भनेर एउटा मगाएको थियो। अनि खाँदै गर्दा भरे त मलाई त यस्तो मिठो लाग्यो। फेरि अर्को एउटा मगाएर दुईवटा रोटी खाँदैछु म। हेलो, गुड मर्निङ सबैजनालाई, welcome छ मेरो आजको फोर्थ डेको भ्लगमा। आज म बिहानै ब्रेकफास्टहरू गरेर अनि यहाँ एकजना भाइले मेरो झोलाहरू बोक्दै हुनुहुन्छ। अनि हामी दुईजना अगाडि अगाडि, ग्रुप पछाडि पछाडि। अनि म चाहिँ भिडियोहरू गर्नुपर्छ सबै ठाउँमा। फेरि यति धेरै भिड छ नि त यहाँ त, अब हुन्छ नि ग्रुप कोही माथि जाने कोही तल आउने हुन्छ नि, ग्रुप धेरै हुन्छ। अनि त्यो सबैको मान्छेहरूको भिडियो पनि त मान्छे कम्फर्टेबल हुँदैन नि त, राम्रो पनि हुँदैन नि त सबैको भिडियो यसरी जहाँ पाए खिच्नलाई पनि। फेरि म भिडियो गर्छु भनेर पर्मिसन लिन पनि गाह्रो हुन्छ नि त, कतिलाई लिने भन्ने कुरा हुन्छ नि त होइन। अनि त्यही भएर सर्टेन ग्रुपमा भए पो मिल्छ त नि होइन, त्यही भएर गाह्रो हुन्छ। त्यसैले जस मैले सकेको ठाउँसम्म अनि मिल्ने ठाउँसम्म त्यो भिडियोहरू क्याप्चर गर्दैछु, पछि हेर्नुहोला। आज चाहिँ लुक्लाबाट फाक्दिङसम्मको यात्रा हो। हामी अगाडि अगाडि हिँड्दैछौँ। म हिजो पनि यतातिर घुम्न आएको थिएँ नि त। दाइ हामी लाग्यो है, ल हस् माथि भेटौँला। अनि आज पनि यही बाटो, हिजो म यहाँसम्म आएको थिएँ कि यो गेटसम्म घुम्नुलाई, अनि आज यहीँ बाटोबाट हुँदै फाक्दिङसम्मको यात्रा हामीले तय गरिसकेका छौँ। यता हाम्रो भाइ हुनुहुन्छ। हेलो भाइ, ठिक छ नि होइन?
एकदम ठिक छ दिदी।
गरौँ भयो भने म नै बोकिदिन्छु ल। अनि यहाँबाट चाहिँ हामी लाग्यौँ। त्यो चौरी होला है भाइ?
जप्के।
हो
हजुर जप्के।
के भन्नु छुट्टै हो, चौरी जस्तो होइन?
हजुर, चौरी हो भने गाई, गोरुलाई चाहिँ जप्के।
ए याक चाहिँ भन्दैन। लुक्लाबाट चाहिँ अनि फाक्दिङको बाटो चाहिँ त्यस्तै हिँड्न सकिँदा 2-2.5 घन्टाको बाटो हो अरे होइन। तर हामीलाई चाहिँ एक दिनकै ट्रेकिङ रुट चाहिँ एक दिनकै राखेको छ नि त। अनि पानी खाँदै खाँदै डिहाइड्रेट चाहिँ हुनु पऱ्यो नि त आफ्नो बडीलाई। अनि पानी खाँदै खाँदै बिस्तारै बिस्तारै यस्तो यहाँको भ्यूहरू यताउता हेर्दै हेर्दै हिँड्दैछौँ, कतै चौतारीमा बिसाउँदै। पारी पारी पनि देखिन्छ त्यो चाहिँ होटलहरू आउनेहरू। कस्तो रुख धारे पो यहाँ। हिँड्दै अहिले छप्लुङमा हामी यहाँ आइपुग्यौँ। भाइ बिसाउँदै एकछिन बिसाउँछ अहिले। राम्रो ठाउँ रहेछ जेस। तल तल खेतीपाती हुने ठाउँहरू पनि रहेछ। अनि एकछिन यहाँ बिसाएर अब त्यहाँबाट हामी फेरि लाग्यौँ। यो चाहिँ फाक्दिङभन्दा तलको गाउँ छ्याप्लुङ।
हजुर, छप्लुङ। हजुर।
कस्तो राम्रो ठाउँ। यहाँबाट यहाँ चाहिँ यो मानिसहरू अब चाहिँ यहाँ बाटो बाटोमा भेट्न सकिने रहेछ हामीले। बारीबारीमा खचारहरू त्यो दामी दामी होटलहरू हेर्दै हेर्दै अनि बाटोमा खचारको गोगोगन्ध सुँग्दै सुँग्दै हिँड्न पनि मजै आउँदो रहेछ जीवनमा। कति राम्रो राम्रो ठाउँहरू। म त यो ठाउँ हेरेरै हुन्छ नि, खासै थकाइ पनि लागे जस्तो लागेन अनि हिँडेको जस्तो पनि लागेन। रमाइलो भइरहेछ। घाम चाहिँ अहिले मस्त लागिरहेछ। अनि यात्रा त गाह्रो हुन्छ त, त्यही भएर रमाउँदै जानुपर्छ। कुनै पनि यो छोड्नुहुन्न, घुमाउँदै जानुपर्छ। अनि यात्रा एकदम शुभ रहोस् भनेर कामना गर्दै।
छैन त रमाइलो। तपाईँहरूलाई यो भिडियो हेरेर आउनु मन लाग्यो बनाउँछु अरे, तर त्यही हो मैले भनिरहेको छु होइन, राम्रो ठाउँहरू त कति धेरै मिस गरिसकेको छु मैले, भिडियो बनाउनु पाएन। कुनै ठाउँमा चाहिँ धेरै हुन्छ, कुनै ठाउँमा मलाई अल्छी लाग्छ। यसरी चाहिँ फुल तरेर आउँदाखेरि चाहिँ खच्चडहरू आइरहेको हुन्छ। उनीहरूलाई पहिला जान दिनुपर्छ, त्यसपछि बल्ल जानुहुन्छ नि त। ओ एउटा चाहिँ उताबाट आउने, एउटा चाहिँ उताबाट आउने भएछ रहेछ। त्यो मान्छेहरू कस्तो डरलाग्दो छेउमा गएर बसिरहेको छ कि, एउटा चाहिँ भारी पुर्याएर आउने, एउटा चाहिँ भारी
बस्ने अन्त।
यहाँ फुलमा यो scene पनि दामी हुँदो रहेछ है।
Be careful phone.
यतातिर
You will
कति धेरै मान्छे हिँडिरहेछ।
हो। त्यहाँ राख्ने सोध्दै गरेँ नि।
यो ढुङ्गाहरूमा लामाको त्यो लेखिएको मन्त्रहरू सायद केही भन्न खोजिरहेको छ जस्तो लाग्छ। अनि यहाँको भिड एकछिन त त्यो पुल गर्ने बेलामा त कोही मान्छे उता मान्छेहरू पनि त्यसपछि भिड छ, कुनै भारी पुऱ्याएर आएको खाली त्यो कुनै चाहिँ भारी बोकेर जानेको लहर, आमामा कति धेरै थियो नि त। अनि त्यो बेला चाहिँ हामी हिँडिरहेछौँ, म चाहिँ अगाडि अगाडि छु, अरू भिडियोहरू पनि बनाउनु मिल्छ भनेर अगाडि हिँडेको, ग्रुप पछाडि। वा अब माथि माथि गयो भने चाहिँ मलाई अलिकति माथि माथि गयो भने चाहिँ टाउको दुखे दुखे जस्तो हुन्छ है। अहिलेसम्म चाहिँ भएको छैन, भोलिदेखि चाहिँ हुन्छ कि, तर नहोस्। यो डाँडा, यो काँडा, घर, पुल, खोला, सबै दृश्यलाई एकदमै मनमोहक बनाउँछ। जे हेऱ्यो त्यही राम्रो जस्तै। फाइनल्ली लुक्लाबाट चाहिँ बिहान ब्रेकफास्टहरू गरेर मजाले हेभी ब्रेकफास्ट गरेर अनि निस्केको, कति 10 बजीतिर निस्केको थियो। अहिले फोन गर्दा 9:51 गइरहेछ भने त्यसै 10 बजे लुक्लाबाट निस्केको, ठ्याक्कै 1 बजे चाहिँ हामी यहाँ फाक्दुङको यो सेर्वा साङ्ग्रिलामा आइपुग्यो। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ग्रुपहरू तल आउँदै हुनुहुन्छ अरे, मैले फोन गरेको। अनि हामी चाहिँ अब यहाँ बाटोमा पानीहरू मात्रै खायो, अब यहाँ केही खानेकुराहरू खाएर अनि आज चाहिँ हामी यहाँ बस्छौँ। त्यस्तै लुक्लाबाट चाहिँ 3 घन्टामा हामी यहाँ आइपुग्यौँ भनौँ न।
फाक्तेङमा आएर सबभन्दा फर्स्टमा यहाँको तातो कफी अनि नुडल्स, डाँडा काँडा हेरेर